जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। हरि ओम। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परम गुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। नमो नमो वाङ्मनसातिभूमये, नमो नमो वाङ्मनसैकभूमये, नमो नमो नन्तमहाविभूतये, नमो नमो नन्तदयैकसिन्धवे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। हरि ओम। अखिल हेय प्रत्यनीक कल्याणैक तान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानन्दैक स्वरूप असंख्येय कल्याण गुणगणौघ महारणव सत्यकाम सत्य संकल्प सर्वाधार जगदाधार सृष्टि स्थिति प्रलयकर्ता भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रियपति भगवान श्री लक्ष्मी नारायणका महती कृपा कटाक्षद्वारा हामी भगवानका अत्यन्तै रसमय रहस्यमय अत्यन्तै विलक्षण अति नै मनमोहक चित्ताकर्षक चर्चा हामी गर्दैछौँ। भगवत गुणानुवाद गर्दैछौँ। भगवानको त्यो अथाह अगाध समुद्रमा हामी डुब्की लगाउँदैछौँ, डुबेर हामी हराउँदैछौँ। वास्तवमा भगवान रूपी समुद्रमा डुबेर नै हराउने हो। वास्तवमा हराउने कहाँ भन्दा भगवानको समुद्रमा, भगवानमा हराउने हो, ईश्वरमा हराउने हो, जगतमा हराउने होइन। जगतमा हराइयो भने, संसारमा हराइयो भने अस्तित्व नै नाश हुन्छ, आत्माको स्वरूप नाश हुन्छ। आत्माको नाश हुनु भनेको नै आत्माको मृत्यु हुनु हो। जगतमा मरण हुन्छ, जगतमा मृत्यु हुन्छ, संसारमा हराउने होइन। हराउने ईश्वरमा हो, भगवानमा हो, भगवानमा हराउने हो। भगवान संसारमा भगवानको चरणारविन्दलाई आश्रय लिएर भगवानको चरणाश्रित भएर हराउने हो। भगवानका गुणहरू अथाह छन्, भगवानका असंख्य कल्याण गुणहरू अथाह छन्। भगवानका गुणहरू भनेको पारै पाउन नसक्ने समुद्र हो। त्यो आनन्दको समुद्र, कस्तो समुद्र? आनन्दको समुद्र, आनन्दको सागर। त्यो आनन्दको सागरमा एकपल्ट डुब्की लगाइसकेपछि फेरि त्यहाँबाट बाहिर आउन अति नै कठिन हुन्छ, आउनै सकिँदैन र आउनु पनि पर्दैन, आउनु पनि हुँदैन। त्यो समुद्रबाट बाहिर निस्किनु हुँदैन, त्यही समुद्रमा भित्र डुब्ने हो, त्यही आनन्दरूपी समुद्रमा त्यहीँ डुबेर त्यहीँ हराउने हो। भगवानका यस्ता अत्यन्त कल्याणमय गुण, भगवानको स्वरूप, भगवानको सुन्दरताको बारेमा वर्णन गर्दै एउटा अत्यन्त अद्भुत, अत्यन्तै विलक्षण स्तोत्र बनाउनु भयो यामुनाचार्य स्वामीजीले, जसको नाम हो स्तोत्र रत्न आलवन्दार स्तोत्र। भगवानका अत्यन्तै मङ्गलमय कृपाले हामी त्यही श्लोकको, त्यही स्तोत्रको हामी स्वाध्याय गर्दैछौँ। हामी यसलाई पान गर्दैछौँ, पिउँदैछौँ, यसलाई चाख्दैछौँ। कति मधुर, कति मिठो। जुनसुकै श्लोक, प्रत्येक श्लोकका प्रत्येक शब्दहरू, प्रत्येक अक्षरहरू यति दिव्य छन्, यति रहस्यमय छन्, यति आनन्ददायक छन्। एक शब्द शब्द समुद्र छन्। त्यो शब्दको व्याख्या गरेर पारै पाउन सकिँदैन। त्यति सुन्दर, त्यति दिव्य यो स्तोत्र, यो श्लोक।
केही श्लोकहरूको हामीले स्वाध्याय गरिसकेका छौँ, त्यसको आनन्दको अनुभूति, त्यसको रसलाई पान गरिसकेका छौँ। आज हामी 13 नम्बर श्लोकबाट सुरु गर्नेछौँ। साह्रै सुन्दर छ। वेदापहार वेदापहार गुरुपातक दैत्य पीडा द्यापाद विमोचन महिष्ट फल प्रदानै पुण्य प्रजा पशुपति परिपातिकस्य पादोदकेन सशिव स्वशिरोधृतेन। कति दिव्य छ, कति दिव्य, असाध्यै दिव्य। हेर्नु, वेद अपहार, वेदलाई अपहरण गर्ने, त्योबाट, त्यो क्रियाबाट, वेदलाई अपहरण गर्ने क्रियाबाट, गुरुपातक, गुरुप्रति बन्ने पातक अपराधबाट, दैत्य पीडा, दैत्य पीडाबाट आदि आपत आदि अनेक अनेक आपत्तिबाट विमोचन छुटाउने क्रिया कसले गर्छ? प्रभुले गर्नुहुन्छ, भगवानले गर्नुहुन्छ भन्दै हुनुहुन्छ। अनि महिष्ट भनेको धेरै ठुलो फल प्रदानै, फल पनि प्रदान गर्नुहुन्छ भगवानले। त्यस्तो प्रदान गरेर, त्यस्तो फल प्रदानद्वारा यति कार्य गरेर गर्नुहुन्छ भगवानले। अनि को अन्य, अर्को को छ त्यस्तो? भगवान नारायणलाई छोडेर अर्को को छ त्यस्तो? प्रजा पशुपति परिपाती, प्रजा भनेको ब्रह्माजी, पशुपति भनेको शङ्करजी, यिनीहरूलाई पाती रक्षा गर्ने अर्को को छ? पादोदकेन, चरणको, पादोदकेन चरणको जलले, चरणको जलले सशिव, शिवजी, उहाँ शङ्करजी, स्वशिरोधृतेन, त्यो भगवानको चरणको जल गङ्गा शिरमा लाएर शङ्करजी अत्यन्तै पवित्र हुनुभयो। शङ्करजी पवित्र हुनुभयो, शिवजी मङ्गलमय बन्नुभयो त्यो चरणको जल शिरमा धारण गरेर, गङ्गाजीलाई धारण गरेर। अब हेर्नुहोस्, वेदापहार, वेदापहार, वेदलाई अपहरण गर्यो दैत्यले, राक्षसले। समय समयमा दैत्यहरूले वेदलाई अपहरण गर्छन्। वेद भनेको ज्ञान हो, ज्ञानलाई अपहरण गर्छन्। अनि त्यतिखेर ब्रह्माजी वेद शून्य हुनुहुन्छ, ज्ञान शून्य हुनुहुन्छ। अब सृष्टि गर्नुपर्नेछ, भगवानको आज्ञा छ, वेद नै लगिदियो राक्षसले, ज्ञान नै अपहरण गरिदियो राक्षसले। अब के गर्ने, कसरी अगाडिको कार्य निर्वहन गर्ने, कसरी भगवानको आज्ञालाई पालन गर्ने? अत्यन्त ब्रह्माजी अत्यन्त चिन्तित हुनुहुन्छ, अति नै दुखी हुनुहुन्छ। अनि प्रभु आउनुहुन्छ अवतार लिएर, भगवानले अवतार लिएर आउनुहुन्छ र त्यो दैत्यलाई मारेर, दैत्यलाई समाप्त गरेर वेदलाई फेरि वापस ल्याइदिनुहुन्छ र ब्रह्माजीलाई दिनुहुन्छ। त्यो दैत्यबाट वेद खोसेर ल्याउनुहुन्छ, त्यो ज्ञानलाई खोसेर ल्याउनुहुन्छ र भगवानलाई, ब्रह्माजीलाई फेरि दिनुहुन्छ। यसरी ब्रह्माजीको पनि रक्षा गर्नुहुन्छ भगवान श्रीमन नारायणले। यो हरेक पुराणमा यही कथा हामी श्रवण गर्न पाउँछौँ। भगवानको परतत्व यसरी वर्णन गर्नुहुँदैछ। यी कुराहरूद्वारा भगवान नारायण नै परतत्व हुनुहुन्छ, भगवान श्री हरि नै परब्रह्म परमात्मा हुनुहुन्छ, सबैको रक्षक हुनुहुन्छ भनेर यसरी प्रमाणित गर्दै हुनुहुन्छ यामुनाचार्य स्वामीजी। वेदापहार, वेदापहार, वेदको अपहरणबाट यसरी रक्षा गर्नुहुन्छ भगवानले। गुरुपातक, गुरुपातक भने गुरुप्रति बन्ने अपराध, गुरुप्रति बन्ने अपराध। शङ्करजीले ब्रह्माजीको एउटा शिर छिनाइदिनु भएको थियो। कथा आउँछ पुराणहरूमा, साह्रै सुन्दर कथा। शङ्करजीले ब्रह्माजीको एउटा शिर छिनाइदिनु भयो। पाँचवटा शिर थिए ब्रह्माजीका, शिर छिनाइदिनु भयो, परन्तु त्यो अपराध लाग्यो, भयङ्कर अपराध लाग्यो। ब्राह्मण पिताजीको शिर, पिताजी हुनुहुन्छ ब्रह्माजी, शङ्करजीका पिताजी हुनुहुन्छ, पिताजीको शिर छेदन गरिदिनु भयो। कति ठुलो अपराध लाग्यो शङ्करजीलाई। अपराधको रूपमा ब्रह्माजीको त्यो शिर नै हातमा टाँसियो, त्यो झर्दैन, केही गरे पनि झर्दैन। महर्षिहरूले आज्ञा गर्नुभयो, शङ्करजीलाई सुझाव दिनुभयो, प्रभु हजुर यही कपाल लिएर भिक्षा माग्दै हिँड्नुपर्नेछ जगतमा, त्यस्तो निन्दनीय कार्य गर्नुपर्नेछ हजुरले प्रायश्चित्तको लागि।
यही कपाल हातमा लिएर, यही एउटा टाउको हातमा लिएर जगतमा भिक्षा माग्दै हिँड्नुपर्नेछ, अनि गएर कतै यो कपाल खस्छ कि? महर्षिहरूको सुझाव अनुसार शङ्करजी त्यसरी नै त्यो कपाल लिएर, हातमा त्यो खप्पर लिएर भिक्षा माग्न जगतमा भ्रमण गर्नुभयो, जगतमा भट्किनुभयो, परन्तु त्यो कपाल खसेन, त्यो शिर खसेन। अति दुखी हुनुहुन्छ शङ्करजी। अनि भिक्षा माग्दै माग्दै बदरिकाश्रममा पुग्नुभयो शङ्करजी, जहाँ भगवान नारायण नरनारायण तपस्या गरेर बस्नुभएको छ। बद्रीनारायण भगवान नारायण, त्यहाँ गएर भिक्षा याचना गर्नुभयो। भगवान श्रीहरिसँग, श्रीमन नारायणसँग भिक्षाको याचना गर्नुभयो। भगवान नारायणले भिक्षा दिनुभयो, अक्षयम भन्दै, अक्षयम भन्दै भिक्षा दिनुभयो। भिक्षा दिने बित्तिकै त्यो कपाल, त्यो खप्पर भरियो पनि र भुइँमा झऱ्यो पनि। भुइँमा झरेर त्यो टुक्रा टुक्रा भयो। वाह! यसरी भगवानले त्यो गुरुपात भनेको ब्रह्माजीप्रति बनेको त्यो अपराधबाट पनि मोक्ष दिलाउनु भयो भगवानले शङ्करजीलाई। त्यसैले आज पनि बद्रीनाथमा ब्रह्म कपाली भन्ने स्थान छ, जहाँ भक्तहरू जानुहुन्छ टाटाढाबाट र गएर आफ्ना पितृहरूको उद्धारको लागि त्यहाँ श्राद्ध पिण्ड आदि कार्य गर्नुहुन्छ। त्यहाँ खसेको थियो त्यो कपाल। यसरी वेदापहार गुरुपातक, गुरुपातक गुरुप्रति बनेको अपराध, ब्रह्माजी प्रति पिताजी प्रति त्यो भएको अपराधलाई भगवानले के गरिदिनु भयो? विमोचन गराइदिनु भयो, मोक्ष दिनुभयो। त्यसैले भगवान नै त श्रेष्ठ हुनुहुन्छ। भगवान श्री हरि त परब्रह्म परमात्मा हुनुहुन्छ। त्यति मात्रै होइन, दैत्य पीडा, दैत्यको पीडाबाट पनि देवताहरूलाई, बडे बडे देवताहरूलाई, ब्रह्माजीलाई, शङ्करजीलाई पनि भगवानले नै रक्षा गर्नुहुन्छ दैत्यको पीडाबाट। कस्तो आपत आएको थियो शङ्करजीलाई, ओहो, कति छन् कति त्यस्ता उदाहरणहरू। एकपल्ट एउटा अन्धक नाम गरेको राक्षस भयो, अन्धक दैत्य, शङ्करजीसँग युद्ध गर्न, त्यो शङ्करजीलाई नै आक्रमण गर्नको लागि अगाडि बढ्यो। शङ्करजीसँग युद्ध भयो। भगवान शङ्करले त्यसलाई हतियार, आयुध, त्रिशूल प्रहार गर्नुहुन्छ। त्यसको शरीरबाट रक्तका धाराहरू झर्छन्। जति रक्तका छिटाहरू भुइँमा खस्छन् त्यतिवटा अरू राक्षसहरू प्रकट हुन्छन्। अति नै आपत भयो शङ्करजीलाई, कसरी अब नाश गर्ने, यसलाई कसरी नाश गर्ने। भगवान श्रीहरिले एउटा देवतालाई पठाउनु भयो जसको नाम थियो शुष्क रेवती। शुष्क रेवती नाम गरेको त्यो देवतालाई पठाउनु भयो। अनि त्यो देवताले के गर्थ्यो? त्यो देवताले त्यो रगत सबै पान गरिदिन्थ्यो। त्यो राक्षसको शरीरबाट झरेको रगत भुइँमा खस्न नदिकन सबै पान गर्थ्यो। अब कुनै राक्षस प्रकट हुन पाएनन् अरू राक्षसहरू। अनि शङ्करजीले के गर्नुभयो? त्रिशूल प्रहार गरेर त्यसलाई समाप्त गरिदिनु भयो। यसरी रक्षा गर्नुभयो शङ्करजीको भगवान श्रीहरिले। त्यति मात्रै होइन, एकपल्ट एउटा वृकासुर नाम गरेको राक्षस भयो जसलाई भस्मासुर पनि भनिन्छ। घोर तपस्या गर्यो शङ्करजीको। शङ्करजी प्रसन्न हुनुभयो। प्रसन्न भएर वरदान माग भन्नुहुन्छ। के वरदान माग्छ त्यसले? प्रभु, यदि मलाई वरदान दिनुहुन्छ भने जसको शिरमा म हात राख्छु त्यो जलेर खरानी होस्, भस्म होस्, त्यस्तो वरदान माग्छ। अति दुखी हुनुहुन्छ, खिन्न हुनुहुन्छ शङ्करजी। वरदान दिनै पर्यो, तथास्तु भनिदिनुहुन्छ। वरदान पायो, अब के गर्छ त्यसले थाहा छ? भगवान शङ्कर पछाडि नै दौडियो भगवान शङ्करको शिरमा हात राख्नको लागि। उसको इच्छा के थियो? यसलाई समाप्त गर्छु, यसलाई मार्छु र गौरी पार्वतीलाई हरण गर्छु, पार्वतीलाई म राख्छु। गौरी हरण लालसा, गौरी हरण लालसा। त्यस्तो अपराधी त्यो राक्षस भगवान शङ्करको पछि पर्यो। शङ्करजी भाग्दै दौडिँदै हिँड्नुहुन्छ, अति नै दुखी हुनुहुन्छ। भगवान शङ्करजीको त्यो दुःखलाई सहन गर्न सक्नु भएन प्रभुले, श्रीहरिले, श्रीमन नारायणले। एउटा बामन, एउटा बटुक, एउटा ब्राह्मण बटुकको रूप धारण गरेर आउनुभयो। त्यो राक्षसको अगाडि बस्नुहुन्छ, उभिनुहुन्छ। अति नै मिठा बाणीले त्यसलाई मोहित गर्नुहुन्छ। बाबु, तपाईँ कहाँ भाग्नुभएको, किन दौडिनु भएको? यसले मलाई वरदान दिएको छ, शिरमा जसको हातमा शिर राख्छु त्यो भस्म होस् भन्ने वरदान दिएको छ। अब उसैको शिरमा हात राख्नको लागि म दौडेको। भगवानले भन्नुहुन्छ, अरे तपाईँ यसको पछि नपर्नुहोस्, यसको कुनै कुराको विश्वास हुँदैन। यसले त दक्षको श्राप पाएर यसलाई पिशाचत्व प्राप्त भएको छ, त्यसैले यसको कुराको कुनै विश्वास हुँदैन। एउटा काम गर्नुहोस्, आफ्नो आफ्नो हात छ नि, आफ्नै शिरमा राख्नुहोस् न एकपल्ट, थाहा भइहाल्छ। अति सुन्दर बाणीले मोहित गर्नुभयो, उसलाई थाहा नै भएन कि मेरो शिरमा राख्दाखेरि म मर्छु भन्ने थाहा नै भएन। उसले आफ्नो शिरमा त्यो आफ्नो हात राख्यो, जलेर खरानी भयो। यसरी भगवान शङ्करले भगवान श्रीहरिले शङ्करजीलाई बचाउनु भयो, दैत्यको पीडाबाट यसरी रक्षा गर्नुभयो। त्यसैले सर्वशक्तिमान परब्रह्म परमात्मा श्रीहरि श्रीमन्नारायण भगवानको परतत्त्वलाई यसरी प्रमाणित गर्दै निरूपण गर्नुहुन्छ यो स्तोत्रमा, यो श्लोकमा। त्यति मात्रै न, अरू अरू पनि आदि आदि आपद विमोचन, यस्ता आपद विपदबाट विमोचन गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ, छुटाउनुहुन्छ प्रभुले बडे बडे देवताहरूलाई पनि। त्यति मात्रै होइन, उहाँहरूलाई ठुलो फल पनि दिनुहुन्छ। महिष्ट फल प्रदानै, महिष्ट भनेको धेरै ठुलो महान फल दिनुहुन्छ, यतिसम्म कि मोक्षको फल दिनुहुन्छ भगवान श्रीहरिले, श्रीमन्नारायणले। ब्रह्माजी त्यो परमेष्टि पदमा भगवानको आराधना गरेर नै बस्नुभएको हो। भगवानको आराधना गरेर, श्रीहरिको आराधना पूजन गरेर नै त्यहाँ बस्न सफल हुनुभएको हो। त्यो पुण्यले नै त्यो परमेष्टि पदमा, ब्रह्म पदमा त्यहाँ बस्न सफल हुनुभएको हो, त्यहाँ बस्नुभएको, भगवानको कृपाले बस्नुभएको। अन्य सबै जति पनि देवी देवताहरू छन्, प्रभुले भगवानले नै त्यो नियुक्ति गर्नुहुन्छ, त्यहाँ त्यो पोस्टमा राख्नुहुन्छ भगवानले। यसरी फल, महान फल दिनुहुन्छ। पुण्य प्रजा पशुपति परिपाती, को अन्य अरू को छ? प्रजा भनेको, प्रजापति भनेको ब्रह्माजीलाई रक्षा गर्ने, परिपाती भनेको रक्षा गर्ने। कसले, को अर्को छ, को अर्को को छ जसले ब्रह्माजीको रक्षा गरोस्? पशुपति, पशुपति भनेको शङ्करजी, शङ्करजीको रक्षा गरोस्। शङ्करजीको नाम पशुपति हो, साह्रै सुन्दर हो। हाम्रै नेपालमा विराजमान हुनुहुन्छ पशुपति, साह्रै सुन्दर नाम। पशुहरूका पति, पशु भनेका सबै प्राणीहरू नै पशु हुन् नि त। पशु भन्नाले समस्त आत्मा चेतन भन्ने बुझिन्छ, जड चेतन सबै बुझिन्छ पशु भन्नाले। त्यस्ता पशुका स्वामी हुनुहुन्छ भगवान शङ्करजी, त्यसैले पशुपति। र उहाँको पनि रक्षा गर्नुहुन्छ भगवान श्रीहरिले, श्रीमन्नारायणले। प्रजा पशुपति परिपाती कसले रक्षा गर्छ? त्यस्तै भगवान श्रीहरिले नै रक्षा गर्नुहुन्छ। त्यस्तै कस्य पादोदकेन सशिव, अनि कसको चरण कमलले शिवजी शिव भन्नुभयो, शिवजी शिवजी भन्नुभयो? कसको चरण कमलको जलले, कसको पादोदकले शङ्करजी अत्यन्त मङ्गलमय भन्नुभयो। शङ्करजी यसै पनि मङ्गलमय हुनु नै हुन्थ्यो। भगवानको चरणारविन्दको जल प्राप्त गरेर शिरमा धारण गरेर, जटामा धारण गरेर अरू मङ्गलमय भन्नुभयो शङ्करजी, भगवान शङ्करजी। स्वशिरो धृतेन, आफ्नो शिरमा धारण गरेर त्यो भगवानको जल, गङ्गा जल आफ्नो शिरमा धारण गरेर, कसको त्यो चरण जल धारण गरेर शङ्करजी पनि परम पवित्र भन्नुभयो। यसरी भगवानको परतत्त्वलाई, भगवान श्रीमन्नारायणको ब्रह्मत्वलाई के गर्नुहुन्छ? ब्रह्मत्वलाई यहाँ यसरी निरूपण गर्नुहुन्छ यो श्लोकमा। अरू अगाडि बताउनुहुन्छ, साह्रै सुन्दर, साह्रै। कस्योदरे हर विरिञ्चि मुख प्रपञ्च, को रक्षति मम जनिष्ट च कस्य नाभेः, क्रान्त्वा निगीर्य पुनरुद्गिरति त्वदन्य, कः केन चैष परवाणिति शक्यशङ्कः। कस्य उदरे, कसको पेटमा, उदर भनेको पेट, कस्य उदरे कसको पेटमा, हरि हर शङ्करजी, विरिञ्च ब्रह्माजी, मुख प्रपञ्च, अनि यो सारा संसार कसको पेटमा गएर बस्छ? शङ्करजी, ब्रह्माजी र यो संसार कसको पेटमा गएर बस्छ?
को रक्षति, अनि यिनीहरूको रक्षा कसले गर्छ? इमम भनेको संसारको रक्षा कसले गर्छ? फेरि अजनिष्ट, फेरि प्रकट को द्वारा हुन्छ? कस्य नाभे, कसको नाभिबाट, कसको नाभि नाइटोबाट यो ब्रह्माण्डको सृष्टि हुन्छ? कथा त्यही श्रवण गर्छौँ हामी पुराणमा, इतिहासमा। भगवान श्रीहरिको, श्रीमन नारायणको नाभि कमलबाट संसार प्रकट हुन्छ भनेर त्यही भन्नुहुन्छ। क्रान्त्वा नापेर, निगिर्य निलेर संसारलाई, पुनः फेरि उद्गिरति फेरि बाहिर निकाल्नुहुन्छ, प्रकट गर्नुहुन्छ। कसले? फेरि उकेल्नुहुन्छ कसले? त्वदन्य क, अर्को को छ त्यस्तो? केन परवान इति सत्य शङ्का। अनि यो संसारको नाथ को हो? यो संसार जगत कसको वशमा छ? है, यसमा कुनै शङ्का गर्ने कुनै विषय छ र? शङ्का गर्ने कुनै यहाँ शङ्का छ र? सन्देह छ र? छैन नि, कुनै सन्देह छैन। यसरी अति नै सुन्दर, अति नै सुन्दर भगवानको परतत्त्वको निरूपण गर्नुहुँदैछ। कस्योदरे हर विरिञ्ची, हर भनेको शङ्करजी, विरिञ्ची भनेको ब्रह्माजी कसको पेटमा बस्नुहुन्छ? प्रलयमा सबै देवी देवता, संसार जगत ब्रह्माण्ड सबैलाई भगवानले आफ्नो पेटमा राख्नुहुन्छ। कसको पेटमा गएर बस्नुहुन्छ? यो संसार पनि कसको पेटमा गएर बस्छ? अनि कसले रक्षा गर्छ संसारको, जगतको? इमं यो संसारको। अजनिष्ट फेरि कसको नाभि कमलबाट, कस्य नाभे, कसको नाभि कमलबाट यो ब्रह्माण्डको जगतको फेरि सृष्टि हुन्छ? भगवान शयन गर्नुहुन्छ प्रलयकालमा, अनि जब सृष्टिको समय आउँछ त्यतिखेर भगवानको नाभि कमलबाट, नाइटोबाट एउटा कमल प्रकट हुन्छ। त्यो कमलमाथि ब्रह्माजी त्यहाँ प्रकट हुनुहुन्छ, ब्रह्माजीको सृष्टि गर्नुहुन्छ भगवानले। भगवान श्रीहरिले, भगवान विष्णुले ब्रह्माजीलाई बनाउनुहुन्छ, ब्रह्माजीलाई बनाउनुहुन्छ भगवानले, र त्यो कमलमा राख्नुहुन्छ सृष्टि गरेर। अनि ब्रह्माजीको भ्रिकुटीबाट शङ्करजीको जन्म हुन्छ। यसरी सृष्टि अगाडि बढ्छ। यो कथा हो नि त, यही कथा हामी सुन्छौँ। केमा? हामी पुराणहरूमा यही कथा सुन्छौँ। त्यसैले को यो सबै गर्ने? को परब्रह्म परमात्मा? अनि क्रान्त्वा जगतलाई नाप्ने को? त्रिविक्रम भगवानले ब्रह्माण्डलाई नाप्नु भएन र? त्रिविक्रम भगवानले, वामन भगवानले पुरा ब्रह्माण्डलाई नापिदिनु भयो। को त्यस्तो को अर्को को छ भन्नुहुन्छ हैन? अनि निगिर्य भनेको निलेर जगतलाई निल्नुहुन्छ भगवानले। प्रलयकालमा जगतलाई निल्नुहुन्छ, निलेर पुनः फेरि ओकल दिनुहुन्छ, सृष्टिकालमा ओकल दिनुहुन्छ। जगतलाई, ब्रह्माण्डलाई, स्थूल ब्रह्माण्डलाई के गर्नुहुन्छ? सूक्ष्म बनाएर निल्नुहुन्छ। निलेर जड चेतनलाई सूक्ष्म रूपमा, सूक्ष्म रूपले आफूभित्र गर्भमा धारण गरेर भगवान शयन गर्नुहुन्छ कारण जलमा। कारण जल, क्षीरसागरमा होइन, कारण जलमा शयन गर्नुहुन्छ। प्रलयकालमा कारण जल भन्ने छ, कुनै स्थान छ जहाँ भगवान शयन गर्नुहुन्छ, त्यो कारण जलमा शयन गर्नुहुन्छ। जब प्रलयको समय सकिन्छ, जब सृष्टिको समय आउँछ, भगवानले के गर्नुहुन्छ? सृष्टि सुरु गर्नुहुन्छ। भगवान शयन गरेको भगवानको नाइटोबाट नाभि कमल प्रकट हुन्छ नि त, कमल प्रकट हुन्छ, त्यहाँ ब्रह्माजीलाई बनाउनुहुन्छ भगवानले। र यसरी त्यो आफूभित्र राखेको त्यो ब्रह्माण्डलाई पुनः फेरि बाहिर निकाल।